यो सहकार्य निरन्तर रहोस्, रहनेछ। म तपाईँलाई त्यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरू आज यहाँ आउँदाखेरि उठाउनुभएका विषय समग्रमा दुई तिनवटा मात्रै छन्। एउटा कुरा पत्रकारहरूलाई अलि धम्की त्रास दिएको र असुरक्षित महसुस गराएको विषय तपाईँहरूले उठाउनु भएको छ। दोस्रो, कानुन हातमा लिन खोज्ने व्यक्तिहरूलाई कारवाही हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभएको छ। तेस्रो, तपाईँहरूले त्यहाँ जुन भिडियो बाहिर आयो, समाचार बाहिर आयो, त्यसको सत्य तथ्य निष्पक्ष छानबिन भएर त्यसको निष्कर्ष निस्कन्छ निस्कँदैन अथवा दोषी उप कारवाही हुन्छ कि हुँदैन भन्ने टाइपको कुरा उठाउनु भएको छ। मोटामोटी कुरा यिनीहरू तपाईँले उठाएको। यो तपाईँहरूको पहिलो कुराबाट सुरु गर्दाखेरि तपाईँहरूलाई मैले अस्तिको एउटा घटनामा पनि प्रहरीले हामीलाई पत्रकारलाई दुर्व्यवहार गर्यो भन्ने प्रसङ्गमा म तपाईँलाई भनेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। हामी यो खुला समाजमा छौँ। पत्रकारसँग होला कहिलेकाहीँ मेरो पनि चर्को मसिनो पर्न सक्ला। खुला समाजमा हुँदाखेरि तपाईँलाई मन नपरेको कुरा मलाई भन्ने, मैले मन नपरेको कुरा तपाईँलाई भन्ने गर्दाखेरि कहिले नरम स्वरमा कुरा गरिएला, कहिले चर्को स्वरमा कुरा गरिएला, त्यो सामान्य विषय हो, त्यसलाई ठुलो रूपमा लिनुपर्छ भन्ने लाग्दैन। तर तपाईँहरू निर्धक्क रूपमा आफ्नो पेसामा लाग्नुहोस्। सत्य तथ्य भोलि त्यसको पुष्टि दिनु पर्यो। मानौ प्रेस काउन्सिलले नै तपाईँलाई चाहिँ सोधेर त्यसको जवाफदेहिता, त्यसको आधिकारिकता के हो भन्यो भने त तपाईँले त पुष्टि गर्नुपर्छ। त्यस कारणले गलत कुराहरू नलेख्नुहोस्, सत्य कुराहरूलाई लेख्नलाई तपाईँहरू नडराउनुहोस्। त्यसरी लेख्दाखेरि तपाईँलाई कसैबाट धम्की आउँछ भने हामीलाई सूचना दिनुहोस्। पत्रकारहरूले मर्यादित तरिकाले काम गर्न पाउने कुरा हामी सुनिश्चित गर्छौँ। तपाईँहरू उच्च मनोबलले काम गर्नुहोस्। म त्यसका लागि तपाईँलाई अब यो जानकारी भने पनि भन्नुहोस्, अनुरोध अथवा चाहिँ त्यो सुनिश्चितताका लागि म तपाईँलाई आग्रह गर्छु। तपाईँलाई कसैले धम्की दिएको छ भने जसरी आम नागरिकहरूले आफू असुरक्षित हुँदा हामीलाई टेलिफोनबाट अथवा चाहिँ अलि समय भयो भने लिखित रूपमा नभए हामी मौखिक सूचनालाई पनि महत्त्वपूर्ण रूपमा लिन्छौँ र त्यसका आधारमा कारवाही गर्छौँ। त्यस्तो भयो भने तपाईँहरूले हामीलाई सूचना दिनुहोस्। तपाईँहरू आम नागरिकको सुरक्षा हेर्ने हाम्रो कुरा हो, त्यसमध्ये पनि तपाईँहरूको सुरक्षा नहेर्ने कुरै भएन, हामी त्यसमा ध्यान दिएर काम गर्छौँ। दोस्रो विषय, तपाईँले पत्रकारलाई धम्की दिने अथवा कानुन हातमा लिएर कारवाही गर्छु भन्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन भन्नुभएको छ। अहिले अब त्यो हस्पिटलमा भएको घटनालाई छानबिन गर्ने सन्दर्भमा यो कुरा पनि सँगसँगै हामीले अध्ययन गरिरहेछौँ। अब यो हामीसित त्यसरी लेख्ने साथीहरूले हाम्रो गलत मनसाय होइन, हामीले चाहिँ हाम्रो तर्फबाट कारवाहीका लागि अग्रसरता लिन्छौँ, सम्बन्धित निकायमा उजुरी गर्ने लगायतका कामहरू गर्छौँ भनेर हामीसित मौखिक प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले सम्बन्धित निकायमा उजुरी गर्ने अथवा चाहिँ हामी कारवाहीका लागि हामी अगाडि बढ्छौँ भनेको हो भने त त्यो त वैधानिक हो। जस्तो तपाईँकै शब्दमा भन्दाखेरि प्रेस काउन्सिलमा उजुरी दिनेदेखि लिएर अदालतमा जाने लगायतको राइट त छ नि मान्छेलाई, त्यो बाटोबाट जान खोजेको हामी भनेर मलाई भन्नुभएको छ। मौखिक कुराकानी गर्दा हामी लिखित चाहिँ अहिलेसम्म सोधिसकेका छैनौँ, अनुसन्धानकै चरणमा छ। त्यो हदसम्म हो भने उहाँहरूको कुरा पनि ठिक होइन भने गलत बाटो न तपाईँले न मैले न अरू कसैले त्यो चाहिँ प्रयोग गर्न पाइँदैन। अब त्यो प्रयोग गर्न कसैले खोज्छ भने त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ। त्यो कुरा पनि मैले तपाईँलाई क्लियर गरेँ। हामी त्यसको लिखित अनुसन्धान त्यसमा अझै त्यो नरहेको कुरा हामीलाई व्यक्त गर्नुभएको छ। दोस्रो विषय। तेस्रो विषय चाहिँ अब यो अनुसन्धानको कुरा सत्य तथ्य निष्पक्ष हुन्छ कि हुँदैन भनेर तपाईँहरूले जुन भन्नुभएको छ, त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। हामीले अनुसन्धान सुरु गरेका छौँ। अख्तियारले पनि त्यसको आर्थिक पाटोलाई फोकस गरेको मैले महसुस गरेको छु। यद्यपि अख्तियारसँग हाम्रो त्यो कुनै तपाईँले यो हेर्ने मैले यो हेर्ने भन्ने खालको त्यो सल्लाह परामर्श केही भएको छैन। मलाई अख्तियारको टोली यहाँ आउँदैछ भन्ने पनि थाहा थिएन। हामीले यहाँबाट टोली त्यहाँ खटाउने तयारी गरेका थियौँ, हाम्रो मान्छे त्यहाँ पुगिसकेका थियो, हाम्रो टिमको मान्छेहरू सँगसँगै हाम्रो साथीहरू त्यहाँ पुग्दाखेरि अख्तियारको टोली पनि आएको छ भनेर साथीहरूले मलाई सूचना गर्नुभयो।
सँगसँगै।
मैले के भने भने ठिक छ, अख्तियार टोलीले काम गर्छ, उसले नै तपाईँहरूले चाहिँ पर्दैन काम गरेर हामी हेर्छौँ भनेको अवस्थामा बाहेक तपाईँहरूले आफ्नो काम गरिराख्नुहोस्, अख्तियारले आफ्नो काम गर्छ, तपाईँहरूले आफ्नो काम गर्नुहोस् भनेर मैले भने। अनि त्यसरी भनिसकेपछि हाम्रो साथीहरू पहिला अख्तियारको साथीहरूले केही त्यहाँको डकुमेन्ट लिएर जानुभयो। उहाँहरूले दिन त्यो त्यहाँको सबै श्रेष्ठ सकल श्रेष्ठ नभएर त्यो डकुमेन्टको कपीहरू लिएर जानुभएको रहेछ। हामीलाई पनि प्रमाणको कमी रहेन, हाम्रो साथीहरूले पनि ल्याउनु भयो, उसले पनि लग्यो।
गर्दाखेरि उसले अब आर्थिक पाटोमा छानबिन गर्छ। त्यो यतापट्टि यो चोरी हो कि होइन भन्ने पाटो चाहिँ खास गरी प्रहरीले अनुसन्धान गर्ने विषय, कानुनमा चाहिँ प्रहरीले अनुसन्धान गर्ने विषय भएको हुनाले प्रशासनले प्रहरीसँग सहकार्य गरेर त्यो पाटोमा हामी अनुसन्धान गरिरहेछौँ। त्यो अनुसन्धान गर्ने क्रममा त्यो हस्पिटलसँग जोडिएको दुईटा पक्ष, एउटा चाहिँ महानगरपालिका जसले स्थापना गर्यो कोरोना हस्पिटल, दोस्रो चाहिँ भरतपुर अस्पताल, त्यो सरकारी अस्पताल जसले चाहिँ त्यो व्यवस्थापन गरिरहेछ। मैले अहिलेसम्मको अनुसन्धानले, भोलिको अनुसन्धानले फरक विषय पुष्टि गर्यो भने म त्यति बेलाकै कुरा बोलाउँला। अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानले देखाएको संस्थागत रूपमा ती दुईटै संस्थाको नियोजित प्लान।